भगवानका दिव्य कथाहरू जति पनि मानवले पान गरे पनि तृप्ति हुँदैन। जसको जुन अन्तर यात्रा छ त्यो उद्धृत भएर भगवत सानिध्यका लागि निष्ठा प्राप्त भएको छ भने जति पनि वर्णन गर्छु त्यो न्यूनै रहन्छ परमात्माको जति पनि नामहरू छन्। त्यसकारण यहाँ सूतजी महाराज मैत्रेयजीलाई नित्य कर्मबाट निवृत्त भए पश्चात मुनिवर पराशरजीलाई प्रणाम गर्दै उहाँका चरणकमलमा वन्दना गर्नुहुन्छ। प्रणिपत्य विवाद्य च। यसरी उहाँलाई उहाँका चरणकमलमा अभिवादन गरे पश्चात प्रश्न गर्नुभयो, किनकि जीवनमा जसले अभिवादन गर्न जान्दछ अभिवादनद्वारा उसमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। अभिवादनशीलस्य नित्यं वृद्ध प्रसेविन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम। जसले निहुरेर चरणमा ढोक्दछ भने उसलाई सकारात्मक ऊर्जा स्वतः प्राप्त हुँदछ। सकारात्मक ऊर्जाद्वारा ऊ आफ्ना नित्य कर्महरूलाई प्रवाह गर्दा ऊ प्रतिदिन स्वस्थ बन्दछ। त्यसै कारण आफूभन्दा उच्चस्थ व्यक्तिलाई निहुरेर ढोग्नु पर्दछ, प्रणाम गर्नुपर्दछ। आफ्ना माता पिता हुनुभयो, यसै गरेर आफूले आफ्ना पूजनीय वन्दनीय जतिहरू हुनुहुन्छ उहाँहरूलाई अभिवादन गर्न जान्नुपर्दछ। त्यसकारण हे गुरुदेव, हजुरबाटै मैले सम्पूर्ण वेद वेदाङ्ग सबै शास्त्रहरूलाई अध्ययन गरेको छु। तत्त्व हि वेद अध्ययनम अधीतम अखिलम गुरु। सम्पूर्ण शास्त्रहरू मैले हजुरबाटै अध्ययन गरेँ। जति विद्वान भए तापनि गुरुहरूका सामनेमा सानो बन्नु पर्दछ। जसबाट कथा जे सुनिन्छ एउटा उसो गुरुत्व भाव हुनुपर्दछ। यदि गुरुत्व भाव भएन भने उसले भनेका जति पनि कथा जे छन् समझमा आउनै सक्दैन। त्यसकारण यो मानवले एउटा गुरुत्व भावलाई जान्नु पर्दछ। गुरुत्व बोध गर्दैन भने उसले जीवनमा कहिले पनि फलीभूत कर्मद्वारा उसले केही पनि प्राप्त गर्न सक्दैन। त्यसकारण जीवनमा गुरुत्वको आवश्यकता छ। अरूप्रति जो विज्ञ छ गुरुत्व भाव हुनुपर्दछ, अनि मात्र जीवनमा वास्तविक तथ्यलाई बुझ्न सक्दछ मानवले। र हे गुरुदेव, मैले हजुरका छत्र छायामा पढेर सबै वेद अध्ययन गरेको हुँ, धर्मशास्त्रादि अध्ययन गरेको हुँ। हे मुनिश्रेष्ठ, हजुरका कृपाबाट जति पनि मेरा विपक्षीहरू थिए उनीहरूले मलाई केही पनि गर्न सकेन गुरुदेव। त्यसकारण मैले अरू शास्त्रहरूको बारेमा जान्न नसकेको, अभ्यास गर्न नसकेको कुराहरू हजुरले बताइबक्सोस्, किनकि हजुरका कृपाद्वारा बिना परिश्रम मैले अथाह ज्ञान प्राप्त गरेको छु।
यो ज्ञानलाई अझ म यस ज्ञानबाट म अझै उत्प्रेरित भएर परमात्माको जुन वास्तविक तत्त्वलाई बोध गर्न चाहन्छु गुरुदेव भनेर यसरी प्रार्थना गर्नुभयो। र हजुरका मुखारविन्दबाट, किनकि जसले प्रश्न गर्दछ, जसले बुझ्न चाहन्छ उसले बुझ्न सक्दछ। तद्विद्धि प्रणिपातेन परिप्रश्न सेवया। ईश्वरले मानवलाई विवेक दिनुभयो, बुद्धि दिनुभयो, ज्ञानको भण्डार दिनुभयो। उसले बुझ्न चाह्यो भने परिप्रश्न गरोस्, गुरुत्व भाव राखोस्, अनि उसले सबै कुरो प्राप्त गर्न सक्दछ। मै जान्ने हुँ, मै बुझ्ने हुँ भन्ने भने जीवनमा कसले के प्राप्त गर्ने? त्यसकारण हे गुरुदेव, यो सारा संसार कसरी उत्पन्न भयो? हनुमानजी भगवानको अत्यन्त, राम भगवानको अत्यन्त प्रेमी भक्त, प्रिय भक्त, बलशाली, ज्ञानशाली, बुद्धिशाली भए तापनि जहाँ भगवानका कथा हुन्छन् त्यहाँ गएर हनुमानजी सदा सर्वदा राम भगवानका चरित्रहरू, परमात्माका चरित्र श्रवण गर्नका लागि लालायित बन्नुहुन्छ। त्यस्तै यो मानवले एक दिन सुनेका कथाहरूलाई मैले जीवनमा सुनिसकेको छु, जीवनमा फेरि सुन्नै छैन भने यस्ता प्रकारको इच्छा कदापि गर्नु हुँदैन। जति सुनो, बार बार सुनो, त्यति आफूलाई यसको महत्ता भन्ने सम्बन्धी बोध हुन्छ। त्यसै कारणले यहाँ यसरी मैत्रेयजी यही प्रसङ्गलाई सोध्नुहुन्छ, यो जगत के कारणले उत्पन्न भएको प्रभु? र अगाडि कल्पका प्रारम्भमा यो कस्तो हुनेछ, यो सबै कुरो मलाई बताइबक्सेछ। तथा हे ब्रह्मन, हे गुरुदेव, यो संसारको उपादान कारण के हो त? जस्तै संसार निमित्त कारण हुन्छ, एउटा उपादान कारण हुन्छ। यो संसार निमित्त कारण, संसारमा जति पनि मानव छ, यो सृष्टिको लागि एउटा निमित्त मात्र हो। उपादान कारण त परमात्मा हो, जसद्वारा संसारको सृष्टि स्थिति संहार हुन्छ। त्यसरी हामी बुझ्न सक्दछौँ। यो संसारको उपादान कारण के हो त गुरुदेव भनेर यहाँ सोध्नुभयो। यो सम्पूर्ण चराचर जगत कसरी उत्पन्न भएको छ? यन्मयं च जगत बन्ध नतश्चैत चराचर। यो चराचर जगत कसरी उत्पन्न भएको छ, यसको बारेमा पनि मलाई बुझ्न इच्छा छ प्रभु। र पहिलो कुरो त यो संसार केमा लीन थियो त्यो पनि बताइबक्सेछ। र पछि गएर कहाँ समेटिन्छ, पछि गएर यो जगत कहाँ समेटिन्छ, त्यो कुरो पनि मलाई बताइबक्सेस् हे गुरुदेव। यसका अतिरिक्त बावजुद सूर्य समुद्राणाम समुद्र पर्वतानां च। अर्को कुरो जुन हामी आकाश आदि देख्दछौँ, जुन सम्पूर्ण प्राणीहरूको परिणाम समुद्र पर्वत तथा देवता आदिको उत्पत्ति, पृथ्वीको जति पनि अधिष्ठानको सत्ता छ, सूर्य आदिको परिणाम, उनीहरूको आधार देवादीनां तथा वंश। यसै गरेर देवता आदिका वंश मनु मन्वन्तर, मन्वन्तर भनेको बार बार हुने कुरा, चारै युगको जुन विभक्त भएको कारण कल्पको विभाग, प्रलयको स्वरूप सबै कुरा पृथक पृथक गरेर प्रभु सम्पूर्ण धर्म देवर्षि आदि राजर्षिहरू, सम्पूर्ण राजर्षिहरूको चरित्र पनि मलाई बताइबक्सियोस्। र वेदव्यास भगवानले गर्नुभएको जति पनि वैदिक शाखाहरू छन् उनीहरूको यथावत रचना गर्नुभयो। र ब्राह्मणादि वर्ण जति पनि आश्रममा रहेर आफ्नो नैष्ठिक कर्मलाई कसरी गर्नुहुन्छ, हे महामुनि, हे शक्तिनन्दन, म यो सबै कुरो हजुरका मुखारविन्दबाट सुन्न चाहन्छु। र हे ब्राह्मण, यदि हजुर म प्रति प्रसन्न हुनुहुन्छ भने मलाई यो कृपा प्रसाद प्रभु बताइबक्सियोस्, अर्पण गरिबक्सियोस्। यसरी पात्रता हुनुपर्दछ। जो श्रवण गर्न लालायित छ, जसका इन्द्रियहरू भगवानका नामबाट तृप्त भएका छैनन्, यो तरिकाले प्रश्न गर्न सक्नु पर्दछ। जसले यस्तो विनयतापूर्वक प्रश्न गर्दछ भने यहाँहरू सबैले आफ्ना गुरुदेवका मुखारविन्दबाट, गुरुदेवका कृपा कटाक्षबाट अवश्य नै जीवनका सन्मार्गहरू प्रशस्त खुलाउन सक्नुहुन्छ। र हजुरका मुखारविन्दबाट म सुन्न चाहन्छु गुरुदेव, ब्रह्मन प्रसाद प्रणवं कुरुष्व मयि मानसम्। यो मानसिक शान्तिको लागि विज्ञ व्यक्तिहरू आफू छटपटाइरहेको अवस्थामा जसलाई तिर्खा लागेको छ पानी पिएर त्यो प्यास तृप्ति हुन्छ, जसलाई भोक लागेको छ भोजन गरेर उसको बुभुक्षा तृप्ति हुन्छ। त्यस्तै जो भगवानका नाम रूपी अमृतलाई पान गर्न चाहन्छ भने यस जसले जानेको छ सद्गुरुहरूलाई खोजेर सान्निध्यमा गएर यसरी प्रश्न गर्न सक्नुपर्दछ, न कि म फलानो धर्मको ढिस्कानो धर्मको, म त महात्मा साधु सन्त हुँ भनेर आफूलाई अभिमान गर्नेहरूका सामने जानु होइन। जो प्रत्यक्ष रूपमा उपकार गर्न चाहन्छ, सम्पूर्ण सारा संसार जगतका प्राणीहरूको मोक्ष चाहन्छ, यस्तो सद्गुरुलाई चुन्नु पर्दछ। र यहाँ पराशरजी भन्नुहुन्छ, साधु मैत्रेय धर्मज्ञ स्मारितोस्मि पुरातनम। अब यहाँ गुरुदेवले भन्नुभयो, ए धर्मज्ञ मैत्रेय, जुन मेरा पिताजी, पिताजीका पनि पिताजी जो वशिष्ठजी महाराज हुनुहुन्थ्यो, उहाँले वर्णन गर्नुभएको कुरो आज तिमीले सोध्यौ, बडा खुसी भए, बडा आनन्द भयो बाबु भन्नुभयो। त्यसकारण म तिमीलाई बारम्बार धन्यवाद दिन चाहन्छु, किनकि आफ्ना पूर्वजहरूको स्मरण पनि भयो र त्यही सार कुरोहरूलाई मैले पुनः त्यही सार वस्तुलाई मैले कसैलाई प्रदान गर्न चाहेँ र म पनि कुनै विस्मृत भएका कुराहरूलाई पुनः जागृत गर्ने भएँ भनेर धन्यवाद दिनुहुन्छ। र धन्यवाद दिनुभयो पराशरजी महाराजले। हे मैत्रेय, जब मैले सुनेको थिएँ पिताजीलाई जुन विश्वामित्रकै प्रेरणाबाट राक्षसले रक्षसा भक्षित पुरा, राक्षसले खाएको कुरा मैले सुनेको थिएँ, त्यो समयमा मलाई धेरै क्रोध भएको थियो, अत्यन्त पीडा भएको थियो। अनि मैले त्यो प्रतिशोध लिनको लागि राक्षसहरूलाई ध्वंस गर्नका लागि ठुलो यज्ञ गरेँ। भस्मीभूतास शतश, ठुलो यज्ञ गरेँ यो सबै राक्षसहरूलाई समाप्त पार्नका लागि। त्यो यज्ञमा अनेकौं राक्षसहरू भस्म भएका थिए भनेर यसरी बताउनुहुन्छ। र हे मैत्रेय, यसरी राक्षसहरूलाई नष्ट भएको देखेर पितामह हजुरबा जो वशिष्ठ महाराज हुनुहुन्थ्यो उहाँ प्रकट भएर बोल्नुहुन्छ, किनकि निरपराध व्यक्तिहरूलाई दण्ड दिनु, निरपराध व्यक्तिहरूलाई ताडित गर्नु, निरपराध व्यक्तिहरूलाई समाप्त पार्नु यो जीवनको लक्ष्य होइन। उनीहरूलाई त हामी यथासम्भव माया, प्रेम, ममता, सहयोग, आवश्यकताको परिपूर्ति गर्नुपर्दछ। त्यसकारण जीवनमा मृत्यु र जन्म अवश्य छ। र यसरी प्रकट हुनुभयो वशिष्ठजी महाराज, हे वत्स, यो धेरै क्रोध गर्नु ठिक हुँदैन। त्यसकारण यो रोका भन्नुभयो, यसलाई शान्ति, अब शान्ति हो बाबु भनेर। राक्षसहरूले केही अपराध गरेका थिएन, कुनै एक राक्षसले गर्यो होला र यी सबै राक्षसले अपराध गरेका छैन बाबु। तिम्रा पिताका लागि जुन ललाटमा लेखिएको कुरो थियो त्यो भयो, त्यही भयो, निमित्त यही थियो। जसको जुन निमित्त हुन्छ उसले त्यही भोग्दछ। त्यसकारण तिम्रा पितालाई राक्षसद्वारा मारिनु थियो, मर्नुभयो, अरू निरपराध राक्षसहरूलाई किन मार्छौ? र क्रोध त बाबु मूढानामेव भवति, जीवनमा क्रोध मनुष्यलाई क्रोध आउँछ, तर त्यो क्रोधद्वारा त्यो मानिस विवश भएर अनैतिक कार्यहरू गर्दछ। त्यसकारण यो मूर्ख व्यक्तिहरूलाई मात्र क्रोध आउँछ, ज्ञानीहरूले यो क्रोधै गर्नु, ज्ञानवताम क्रोधो ज्ञानवताम कुतः, यो ज्ञानीहरूका लागि यो क्रोध त आउनै हुँदैन नि बाबु भनेर यसरी सम्झाउनु भयो। र त्यही कुरो बताउनुहुन्छ, तिमी त विचारवान ज्ञानी हौ, भगवानका प्रिय पितृहरूका परमप्रिय भक्त हो बाबु भनेर यसरी सम्झाउनु भयो। संसारमा कसले कसलाई मार्छ र? त्यो त आफ्नो पूर्व जन्मको आधारलाई लिएर उसको जन्म हुन्छ। त्यो कर्मका बलले जीवन प्राप्त भए पश्चात कुन गति कुन समयमा उसको मृत्यु हुन्छ त्यो पहिले जब सृष्टि भनौँ न विधाताले लेखिएका कुराहरू हुन्। त्यसकारण उहाँको मर्नु थियो अथवा मृत्यु हुने थियो, मृत्यु हुनुभयो। यसको लागि शोक गर्नु हुँदैन, चिन्ता गर्नु हुँदैन, निरपराध व्यक्तिहरूलाई मार्नु हुँदैन भनेर बारम्बार सम्झाउनुहुन्छ। जसले जे गरेको छ पूर्व जन्ममा त्यही फल त भोग्ने हो। वृक्षलाई कागती रोप्यो भने कागती फल्छ, अङ्गुर रोपे अङ्गुरै फल्छ, दुबो लगायो बाहिर दुबै उम्रन्छ। त्यसकारण पूर्व जन्ममा जुन कर्म गरेको छ तदनुरूप यो संसारमा जन्मेपछि त्यो फल भोग्नु पर्दछ। र तिमी यो बन्द गर, चट्टै बन्द गर, मार्नु हुँदैन भनेर सम्झाउनुहुन्छ। जसले क्रोध गर्दछ भनेदेखि गाली जति पनि जति परमप्रिय भगवानको भक्ति गर्छु, सदा सर्वदा हामी मन्त्रै जप्छु भन्ने व्यक्तिले जीवनमा गाली गर्यो भने उसको तप, उसको जप यति दिन गरेको सत्कर्म समाप्त हुन्छ, त्यो रहँदै रहँदैन। त्यसकारण जीवनमा कहिले पनि क्रोध गर्नु हुँदैन निरपराध व्यक्तिहरूका लागि।
भगवानका भक्तले त क्रोध गर्नै हुँदैन। त्यो देश काल परिस्थिति अनुसार व्यवहार गर्नु स्वाभाविकै हो, तर पनि म श्रेष्ठ हुँ, म ज्येष्ठ हुँ, म यस्ता घमण्ड हुन्छ नि, मै हुँ भन्ने, ज्येष्ठ हुँ श्रेष्ठ हुँ भन्ने व्यक्तिहरूले गाली अर्कालाई गर्छ, मन्त्र जपिरहेको छ, त्यो मन्त्रको अर्थै रहँदैन। र त्यही कुरो बताउनु भयो। र यो क्रोधले त मनुष्यले जुन जति पनि कर्म गरेको छ नि, सत्कर्म, त्यो सबै समाप्त हुन्छ, समाप्त हुँदछ, यस नाश हुन्छ बाबु। त्यसकारण हे बाबा, हे तात भन्नुभयो, तातमा तद्वशो भव, हे तात हे नानी, लोक परलोक दुईटै बिगार्छ। संसारमा पनि जो क्रोधी व्यक्ति छ, जो दुष्कर्म गर्दछ भने संसारमा पनि त्राही त्राही हुन्छन् र अर्को लोक यो देह छोडेर त जानु छ एक दिन, यस पश्चात पनि त्यो उसले त्यो गतिलाई बिगार्दछ। त्यसकारण यो सदा सर्वदा यसलाई त्याग्नु नै योग्य छ। यो क्रोधका वशमा नहो बाबु, इन्द्रियहरूमाथि विजय प्राप्त गर्नुपर्दछ। यी निरपराध राक्षसहरूलाई मारेर यिनीहरूलाई जलाएर केही फाइदा छैन, यस्तो यज्ञ बन्द गर। साधुहरूको धन त के हो? साधुहरूको धन त सदा सर्वदा क्षमा गर्नु हो। अहिलेका साधुहरू एकछिनमा क्रोधी हुन्छन्, उनीहरूले चाहेको कुराहरू प्राप्त भएन भने रिसाउँछन्, झगडा गर्छन्, गाली गर्छन्। वेशभूषामा साधुता देखिए तापनि अन्तर हृदयमा साधुता हुनुपर्दछ। त्यो महान साधु तपाईँ बाहिर जस्तो पहिरन गर्नुहोस्, भित्री साधुता छैन भने तपाईँले पहिरन गरेकोले काम गर्दैन। अन्तर हृदयलाई चिन्नु पर्दछ। जस्तो मेरो हृदय छ यहाँको पनि त्यस्तै हृदय हो भन्ने सम्झिनु पर्दछ। यसरी हजुरबाले सम्झाए पश्चात त्यो यज्ञलाई बन्द गर्नुहुन्छ र मुनिश्रेष्ठ वशिष्ठजी महाराज बहुत प्रसन्न बन्नुभयो, अत्यन्त गदगद खुसी बन्नुभयो। त्यही समयमा ब्रह्माजीका पुत्र पुलस्त्य ऋषि त्यहाँ आइपुग्नुहुन्छ। पुलस्त्य ब्राह्मण सुत, ब्रह्माजीका छोरा पुलस्त्यजी त्यहाँ आउनुभयो र हे मैत्रेय, पितामह वशिष्ठजीले उनलाई अर्घ दिनुहुन्छ। तब महर्षि पुलहके ज्येष्ठ भ्राता, जसलाई हामी पुलस्त्यजीलाई दिव्य आसनमा राख्नुहुन्छ, किनकि जो अतिथि आउँछ, जो आफूले मान्ने योग्य व्यक्ति आउँदछ, आफू उठेर आसन ग्रहण गराउनु पर्दछ। त्यो एउटा हाम्रो संस्कार हो, एउटा परम्परा हो, एउटा वैदिक सनातन धर्मानुरागीहरूका लागि एउटा सद्व्यवहार हो। यसलाई हामीले अक्षुण्ण राख्न सक्नुपर्दछ। र यहाँ पुलस्त्य ऋषिले भन्नुभयो, हे बाबु, तिमीले जुन काम गर्दै थियौ त्यो पिताको मृत्युलाई लिएर, तर तिमीले त्यो वैरभावलाई त्याग्यौ, आफ्ना हजुरबाले भनेको कुरो मान्यौ र उनीहरूलाई क्षमा गरिदेऊ, तिमी सम्पूर्ण शास्त्रहरूका ज्ञाता हुनेछौ भनेर आशीर्वाद दिनुभयो। सानो कुरोले गर्दा जीवनमा जीवात्माले आशीर्वाद प्राप्त गर्दछ। क्षमा दानको कारणले गर्दा आज आशीर्वाद प्राप्त गर्नुभयो मैत्रेयजीले। अनि यस्तो प्रकारले हे महाभाग, अत्यन्त क्रोधित भएर पनि तिमीले सबैलाई समाप्त पार्यौ न, तिमीले त्यो क्रोधलाई समाप्त पार्यौ न कि क्रोधका वशीभूत भयो, त्यसकारण म तिमीलाई वरदान दिन्छु। भनेर यहाँ वरदान दिनुहुन्छ। हे वत्स, तिमी पुराण संहिताका वक्ता हुनेछौ र देवताहरूको यथार्थ स्वरूपलाई तिमी जान्न सक्नेछौ भनेर यसरी वरदान दिनुभयो। र मेरै कृपाबाट तिम्रो त्यो निर्मल बुद्धि प्रवृत्ति, प्रवृत्ति भनेको संसारी कुराहरूलाई भोग्ने, भोगे पश्चात निवृत्ति मोक्षप्रति लाग्नेछ भनेर यसरी वरदान दिनुभयो। र यसरी पुलस्त्य ऋषिले यस प्रकार भने पश्चात पितामह वशिष्ठजीले जो भन्नुभएको छ त्यो सत्य हो भनेर यसरी सत्य हुनेछ भनेर सम्झाउनु भयो। हे मैत्रेय, यस प्रकार पहिलेको समयमा बुद्धिमान वशिष्ठजी र पुलस्त्यजीले जुन कुरो भन्नुभएको थियो त्यो कुरो तिम्रो प्रश्नले गर्दा मेरो चित्तमा आयो, मैले स्मरण गर्न पाएँ भनेर यसरी सम्झिनु भयो। अत हे मैत्रेय, तिमीले सोधेको कारणले गर्दा सम्पूर्ण पुराण संहिताको जो वर्णन छ म तिमीलाई सुनाउन चाहन्छु भनेर बडा गदगद भन्नुभयो, खुसी भन्नुहुन्छ। तर ध्यानपूर्वक सुनाए भन्नुभयो, किनकि भगवानको जुन महिमाको वर्णन हुन्छ त्यो समय भगवानको नाम यो भवरोगको एउटा औषधि हो। यसलाई हामीले कदापि समयलाई पनि खेर फाल्नु, यो जीवनको महत्त्वलाई बुझ्नु पर्दछ, हाम्रो समयको महत्त्वलाई क्षण क्षणलाई बुझ्न सक्नु पर्दछ। जसको मन भड्किएको छ उसले कदापि यस्ता कुराहरू बुझ्न सक्दैन। त्यसकारण यो जगत भगवानबाट उत्पन्न भएको हो र भगवान विष्णु सकाशत सम्भूतम, उनी परमात्माबाट उत्पन्न भएको जगत परमात्मामै स्थित छ र यसको स्थिति र लय पनि परमात्मा नै कर्ता भइबक्सिन्छ। यो जगत पनि परमात्माकै स्वरूप भन्ने बुझ भनेर यसरी सम्झाउनु भयो। यसरी मैले छोटो प्रसङ्ग यहाँ प्रस्तुत गरेँ। यहाँहरू सबैलाई यो प्रातःकालीन पुनश्च अभिवादन गर्दै, विदेशतिर हुनुहुन्छ भने लगभग सायंकाल भइसकेको छ, सायंकालीन अभिवादन गर्दै म सानो प्रसङ्गलाई यहीँ पुरा गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्। भगवानको भक्ति सदा सर्वदा दृढ बनिरहोस्, यही प्रार्थना गर्दै अस्तु सुमङ्गलम। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।